कुरा यो अध्ययनको प्रक्रियामा यसलाई चाहिँ नि क्लास दिने कमरेडहरूले एकातिरबाट यो मार्क्सवादको शास्त्रीय सन्दर्भ, शास्त्रीय विषयहरूलाई पनि सरल तरिकाले साथीहरूलाई जानकारी गराउने तिर ध्यान दिनुहुनेछ। र यसको साथसाथै यो हाम्रो आवश्यकता के हो, फेरि यस्तो दर्शनशास्त्र भन्दाखेरि अथवा सिद्धान्त भन्दाखेरि दर्शन, राजनीति अर्थशास्त्र र वैज्ञानिक समाजवाद आउँछ। हो, यी क्षेत्रको आजका समस्याहरू के हुन् भन्नेलाई पनि अलिकति छोएर आजको सन्दर्भसँग पनि जोडेर जानुहुनेछ भन्ने म उहाँहरूलाई त्यो भन्न चाहन्छु। र साथसाथै हाम्रो नीति कार्यक्रम र योजनासित पनि यो अध्ययनको प्रक्रिया जोडिएर जाओस्। एकातिरबाट शास्त्रीय सन्दर्भ, अर्कोतिर हाम्रा विषयवस्तुहरूको नूतनता, नवीनता कसरी विकास भइरहेको छ भन्ने कुरो, र अर्को कुरो हाम्रो पार्टी कामसँग, देशका जनताको मुक्तिसँग, हाम्रो पार्टीका नीतिहरूसँग यो स्कुलिङ कार्यक्रम जोडिएर जाओस् भन्न चाहन्छु। र साथै परीक्षार्थी सबै कमरेडहरूले पनि विषयवस्तुलाई गम्भीरतापूर्वक लिएर फेरि आफ्नो ठाउँमा परीक्षण गर्नुपर्ने पनि हुन्छ। राम्रोसँग आत्मसात गर्दै ज्ञानको स्तरलाई बढाउनु होला भन्ने जस्तो भन्ने लाग्छ। र म साथीहरूको यसो अनुहार हेर्दाखेरि मलाई के लाग्छ भन्नुहुन्छ भने परीक्षार्थी भए पनि साथीहरू कम हुनुहुन्न भन्ने लाग्छ। आफै परीक्षार्थी भए पनि एक प्रकारका प्रशिक्षकै हुनुहुन्छ भन्ने लाग्छ। त्यस कारणले त्यो कुरोलाई पनि साथीहरूले हृदयङ्गम गरेर यो आजको चाहिँ यो भन्नुहोस् काठमाडौँ जिल्लाले आयोजना गरेको यो विषयवस्तुलाई सही ढङ्गले आत्मसात गरेर व्यावहारिक रूप दिनुहुनेछ भन्ने लाग्छ। र अन्तमा म यसरी स्कुलिङ कार्यक्रमको आयोजना गर्नुभएकोमा यो प्रदेश र काठमाडौँ जिल्ला समितिलाई र स्कुल विभागका केन्द्र पनि र यो प्रदेश जिल्लाका साथीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै मैले आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, लाल सलाम।
कमरेडहरू, हाम्रो जो हामी काठमाडौँ जिल्ला पार्टी र काठमाडौँ जिल्ला अन्तर्गतको स्कुलिङ विभागको संयुक्त आयोजनामा हामीले 4 दिनको जो स्कुलिङ कार्यक्रम राखेका छौँ र हामीले योभन्दा अगाडि पनि सोचेका थियौँ काठमाडौँ जिल्लामा आधारभूत स्कुलिङको चाहिँ हामीले तालिम सञ्चालन गरेर अगाडि बढ्नुपर्छ भनेर हामीले अगाडि पनि सोचेका थियौँ र अगाडिको समयमा हामीले त्यति धेरै अनुकूल हुन सकेन र अहिले हामी जसरी पार्टीले ल्याएको जो अभियानको क्रममा हामी फिल्डमा जाँदैछौँ र त्यो अभियानलाई पनि यो स्कुलिङले ठुलो सपोर्ट मिल्नेछ भन्ने हिसाबले हामीले 4 दिनको यो छोटो समयलाई भए पनि हामी आधारभूत स्कुलिङ दिएर अगाडि बढ्ने जो सोचको साथ आज हामी त्यो कार्यक्रमको उद्घाटन गर्न गइराखेका छौँ। कमरेडहरू, अहिले हामीले जो सहभागीको हिसाबले जम्मा 30-35 जनाको कमरेडहरूको यहाँ नाम लिस्ट तयार भएको छ र जो नाम लिस्ट यहाँ चाहिँ तयार भएका कमरेडहरू एउटा अनुशासित ढङ्गले र एउटा समयको अत्यन्तै पाबन्दीलाई ख्याल गर्दै यहाँ सहभागी हुनुहुनेछ भन्ने त्यो आशा र अपेक्षा पनि राखेका छौँ। मुख्य कुरा त कमरेडहरू, सैद्धान्तिक हिसाबमा जबसम्म हामी क्लियर हुन सक्दैनौँ तबसम्म हामी अगाडि बढ्नलाई, क्रान्तिलाई अगाडि बढाउनको निमित्त त्यहाँ विभिन्न खालका अप्ठ्याराहरू आइपर्ने गर्छन्। त्यसले गर्दाखेरि जो मार्क्सवाद, लेनिनवाद, माओवादका ती आधारभूत सैद्धान्तिक मूल्य र मान्यताप्रति हामी भित्रको पनि प्रवर्गहरू भनेर एउटा क्लास हामीले त्यसरी राखेका छौँ। अर्को अर्थशास्त्र सम्बन्धी, राजनैतिक अर्थशास्त्र सम्बन्धी एउटा च्याप्टर राखेका छौँ र अर्को कार्यकर्ता नीति आचरण र अनुशासन सम्बन्धी भनेर एउटा च्याप्टर हामीले यहाँ राखेका छौँ र अर्को मार्क्सवादी दर्शन सम्बन्धी यहाँ राखेका छौँ र वैज्ञानिक समाजवादबारे भनेर एउटा च्याप्टर हामीले यहाँ समावेश गरेका छौँ। अर्को महिला आन्दोलनबारे, अर्को जातीय सवालबारे र ऐतिहासिक भौतिकवाद र नेकपा र पार्टी कार्यदिशाबारे, पार्टीको कार्यदिशाबारे र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनबारे र वैज्ञानिक समाजवादबारे र सङ्गठनबारे र साम्राज्यवादीको युगको चाहिँ सवाललाई चाहिँ यहाँ राखेको छ। र अर्को अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन यो राखिसकेपछि मैले दोहोऱ्याएर नि भने कति यो दुईवटा पिरियडहरू पनि छन्। भने चाहिँ हामीले यी विषयहरूलाई यहाँ समावेश गरेर यहाँ कमरेडहरूलाई स्कुलिङको जो तय गरेको छ कमरेडहरू, हामीले विगत दिनबाट भन्दै आइराखेका छौँ। हामीले जो चाहिँ समय तालिका अनुसार हाम्रा सहभागी हुने सवालहरूमा चाहिँ एकदम चाहिँ समस्याहरू उत्पन्न भइराखेका छन्। हामी अब भोलिदेखिबाट 11 बजेदेखिबाट 5 बजेसम्म बिचमा हाम्रो आधा घन्टा नास्ताको चाहिँ समय हुनेछ र त्योभन्दा बाहेकका समयहरूमा हामी यहाँ स्कुलिङमा सहभागी हुनेछौँ।